बल गर, बल गर, बल गर्नुपर्छ। काम गरेपछि खानै पर्यो फेरि। अहिले 12 बजीको खाएर ल त गाइछौँ हामी चाहिँ घरतिर जाँदैछौँ है त। बिउ उकाल्दैछ है त उनीहरू चाहिँ। हेलो नमस्ते सबैजनालाई है त, फेरि पनि स्वागत गर्न चाहन्छु है मेरो अर्को भिडियोमा, नयाँ भिडियोमा है त। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सब देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई पनि नमस्ते है त। र अनि आज चाहिँ हामी परिवारहरू सबैजना चाहिँ अलिकति फ्री भएको कारणले चाहिँ अब फेरि असार आउनु लाग्यो नि त, अब रोपाइँ सुरु हुनु लागेको छ अब 4-5 दिनपछि फेरि है। त्यही भएर चाहिँ अनि आज चाहिँ हाम्रो मकै खन्न जाने भनेर चाहिँ है सबै परिवारहरू चाहिँ रेडी भएर जाँदैछौँ है त साथी हो। अनि मैले भ्लग चाहिँ अहिले म यहाँ बिहान आफ्नै गाउँ आफ्नै घरबाट है, बुजुङ गाउँ आफ्नै घरबाट सुरु गर्दैछौँ गाइछु है। ल आजको दिनभरिको भिडियो के कस्तो हुन्छ है, राम्रोलाई पनि नराई पनि माया गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अब म कामतिर लागेँ है त साथी हो, मकै खनेको पनि देखाउने छौँ है त। ल हाम्रो बुजुङ गाउँतिर कसरी खन्दो रहेछ के गरेर है। अनि म बाटोतिर यताउता है बिउ उकालेको अनि यताउता अर्को मान्छेहरू पनि भेट्यो भने सबै देखाउने छौँ। ल गाइस let's go guys, आज म तपाईँहरूलाई मकै खन्नको लागि तपाईँहरूलाई पनि है मेरो साथसाथमा लानेछौँ है त। दिनभरि मेरो साथमा सपोर्ट गरेर हेरिदिनु होला। घरबाट यी सबै तयारी अवस्था है, तयारी गरेर लागिसक्यौँ, किनकि गमबुट बिना चल्दैन फेरि काम गर्न है, जुत्ता सुत्ता लाउन मिल्दैन। बुजुङ गाउँ सबै सुनसान छ गाइस है। यहाँ तल चाहिँ बिउ उकाल्दैछ, म त्यहाँ पनि हल्का खिच्न जान्छौँ होइन। वाउ let's go, यो चाहिँ हाम्रो घर भयो है। फेरि आमा पार्टीहरू चाहिँ अब नागरी लादिवा भोलिको लागि चाहिँ खिम्चेमा है, भोलि यहाँ सैनालीहरूको होला नि त होइन, सैनालीहरूको खेत रोप्नको लागि चाहिँ त्यही भएर यहाँ है बिउ उकाल्दैछ है। आज चाहिँ यहाँ मासी बजे त्यसपछि यहाँ आमा है, उनीहरू तिनजना चाहिँ भरेको खाजा चाहिँ अर्ग्यानिक हो क्या हो, आम्बो अर्ग्यानिक कालो।
आग्रन
ल बिउ उकाल्दैछ है त उनीहरू चाहिँ। हल्का यसो मकै खान जाने यसो बाटोमा चाहिँ भेटिहाल्यो उनीहरू चाहिँ, त्यही भएर चाहिँ यहाँ बिउ उकाले पनि खिच्दिउँ न त है। भुजुङ गाउँमा चाहिँ यसरी उकालिन्छ है। ल है त यसरी उकाल्नुपर्छ है मजाले। कालो तितो हुन्छ हौ यता।
काली खिजे भए त
ल है त यसरी भोलिको लागि तयारी हुँदैछ है आज नै।
माचार खिजे छ
बिउ उकाल्दैछ मजाले है। ल हेर्नु होला बिउ यति धेरै छ, यस्तो राम्रो भएर रहेछ गाइज हो है। यो चाहिँ ठ्याक्क गाउँकै तल छ है। ल है त सैनाले आउनु पर्यो धान रोप्न, किन आउने हो?
आउँछ
ल यहाँ आमाहरू बिजी छ एकदम, करकरै भएको छ यहाँ। यसरी है ज्याप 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 मजाले उकाल्नु पर्यो है ट्याक्क। अनि फेरि राम्रो नराम्रो छुट्याउनु पर्यो। यता मासीले फेरि के गर्दैछ फेरि यता माटो झार्दै हो,
झार्के भएको ए ए ए
धानको बिउको धान के अरे माटो झार्दै यसरी गर्नुपर्छ है त। ल ल अहिले सबै खाने बेला चा
मेरो सानो पनि खिचाइदिनु न। के खाना बेला खिची भएको मोबाइल या ठाउँ
मोबाइल म अर्को क्यामेरा म। ल अनि यता आमा है ल सैनाले हेरिदिउँ है, हेरिदिउँ यी आउने होइन। यहाँ आमा बिउ उकाल्दैछ, आउनु पर्यो। पोखरामा मात्रै बस्ने हो क्या हो,
नगर गर्न आउनु पर्यो।
हुरी गर्न आउनु पर्यो। नगर लबर खलपति यो छेले लापर्दिया। अझै आज उहीँ बा या ल वा। ल झ्याप झ्याप स्त्री
ल सोचले
पनि खलगाउँ वा बुढाइङ्गिरी ये बासै
बसङ्गिरी औ पैसा नाका समय कतै
सुकदे चौला। ए धानको बिउ है त गाइज हो, ट्याक्क यस्तो गरेर मुठो चाहिँ ऊ त्यहाँ राखेको छ है त्यहाँ मजाले। ल अब जानु पर्ला म चाहिँ।
ल ल
ल
ल ल बाई बाई
ल बाई बाई र ग्यास
बाई बाई बाई।
ल हेर्नु ल उजला लु त्यो मुर्खु हेर्नु क्या खारा होला सो गो छाइङ हेर्नु। ल क्याङ्गी खारा।
ल त
ल है त बिउको बिउमा भएको माटो झार्दैछ है त।
ल वा
ल ल छाइङ हेर्नु सखाइमा।
मन त बाबु आ
सस्या गुलियो भयो कि तितो भयो त यो? तितो है गुलियो गुलियो।
गुलियो
ल
पानी सक्यो म के छ
राम्रो।
बाबु या
मिठो। ल ल ल क्याङ्गी खाएर त क्याङ्गी खाएर। 1 2।
ल बजे खाने कि नखाने? नखाना अहिले। ह्याप्पी बर्थडे बजे।
ह्याप्पी बर्थडे बजे बिर्नु वा। ल कोदे स्याएको छ कोदे खिची खेलायो चिया लिसु चप्पको ता ल बिउ चाहिँ अनि ट्याक्क यसरी है घाममा चाहिँ राख्नुहुन्न, यो चाहिँ ट्याक्कै शीतलमा राख्नुपर्ने हुन्छ, नत्र फेरि बिउ मर्छ नि त उकालेपछि। ल ल ल या ओ कोदे खस्यो कोदे नि तिस्या कि चाहिँ ताए खाऊ।
ल ल बाई बाई।
ल है त यहाँ अलिकति अलिअलि पनि भिडियो लिउँ, अब जानु पर्ला। ल ल ल ल ल दिदी आमाहरू गएर खनिसक्यो होला है। म चाहिँ यहाँ फेरि भिडियो बनाएर हिँडिरहेको छन्, भाग्छौँ है त, भाग्नु पर्ला पुतुत्तै। ल हेर्नु होला है त बिजी, म चाहिँ यताबाट जानुपर्ने हुन्छ, यहाँबाट सक्क सिद्ध भएर है। Let's go. लुगा धोए कार्यक्रम हो क्या हौ, हिजो त धान रोपिहाल्यो है। ल पर्नु पर्यो। ल मकै खन्न त फेरो तिनतिर फेर्नु त। ल यता गाइस यो चाहिँ मेरो नासो है त। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, होइन ओह्रालो झरेर त जानुपर्ने हुन्छ है। हजुर हजुर मैला मैला बाख्रै बाख्रा ए ए म्या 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 म्या। ल बिउहरू पनि हेरिदिनु नि त अलिअलि होइन मजाले। ल दाउरा चाहिँ यसरी मिलाएर चाहिँ ढाकिराखेको छ है त। घाम चाहिँ चर्को लगाइरहेको छ गाइस हो आज चाहिँ। हुड लाउनु पर्ने हुन्छ, टोपी चाहिँ ट्याक्क यस्तो भएको चाहिँ ओढेर चाहिँ मकै खन्नुपर्ने हुन्छ है फेरि है। अलिअलि गोरो छु फेरि कालो पनि झ्याउँछ फेरि होइन, मान्छेहरूले पत्याउँदैन फेरि नत्र। कति काली हो यो प्याजा खुसी दे यो सो क्या झन् क्या मारा आयु तुसिको युया युया आयु लाओ। यता गाई छ धानको बिउ। ल यता गाई छ हाम्रो सोरो चाहिँ ऊ त्यहाँ छ है, त्यहाँनिर छ। खन्नलाई जब सुरु हुँदैछ है। मकैहरू हेर्नु होला कस्तो दामी भएको छ योपालि चाहिँ। योपालि चाहिँ मकै चाहिँ कडक नै भइरहेको छ है। योपालि चाहिँ मकै दह्रो बोक्नुपर्छ होला जस्तो मलाई जहाँसम्म लाग्छ। त्यहाँ कौदी पनि छ फेरि हाम्रो पारी है मकै चाहिँ। धानको बिउ पनि यस्तो राम्रो राम्रो भएको सबैको हेर्नु होला है त। ऊ त्यहाँ है। ल यता गाई चाहिँ अब काम सुरु गऱ्यौँ है त, काममा लाग्यौँ है त मकै खन्नको लागि। त्यहाँ तल चाहिँ आमा र पादी बहिनी छिरेको छ, यहाँ चाहिँ दिदी र फेरि काशी बहिनी, अनि यहाँ माथि चाहिँ म एक्लै छिर्छु होला है। अनि हाम्रो चाहिँ यहाँ खेत 1 2 3 4वटा छ है त। ल काम सबै काममा लाग्यौँ है त मकै खन्नको लागि। ल यो मकै ठुलो हुने चाहिँ ठिकै हुन्छ है, फेरि शीतल शीतल हुन्छ यो, फेरि एलर्जी चाहिँ हुन्छ फेरि है। ल यसरी अनि म चाहिँ यहाँ छिर्छु होला टक्क लगाएर है त। Let's go guys. Wow शीतल छ गाइस, शीतल छ। ल काममा लाग्यौँ है त। अलिअलि मकै खनेको देखाउनु पर्ला तपाईँहरूलाई पनि मजाले। पहाड पहाड।
त गाई चाहिँ घाम यतिको चर्को आइरहेको छ है। हाम्रो चाहिँ यता चाहिँ अब लास्ट एउटा बाँकी छ है, सिद्धिनै लाग्यो भनौँ। यहाँ तल यहाँ चाहिँ म एक्लैले खनेको थिएँ, त्यहाँ तल सेकेन्डको म दिदी र काशी बहिनी, तल लास्टमा चाहिँ आमा र बाजे बहिनी है। सर र टिन्टो सिद्धाइसक्यौँ। अब यो एउटा बाँकी छ, यहाँ चाहिँ खन्दैछ है त सबै। घामले मजाले पोलिरहेको छ है त हामीलाई चाहिँ चर्को घामले पोलिरहेको छ गाई चाहिँ। अब यहाँ खनेर गएपछि चाहिँ फेरि हामी उता घर उता पछाडि चाहिँ फेरि खन्न जान्छौँ है। त्यहाँ पनि सानो सानो टिन्टो छ खेत मकैबारी। त्यसपछि चिया खाएर उता खान्न जानु पर्ला गाई जो। घामले हेर त पसिना, आमा घामले भवाल घाम छ गाई जो, चर्को मान्छे ढाल्ला जस्तो घाम छ। ल गाई फेरि काममा लाग्यौँ है त फेरि खन्नमा। सबैजना मिलेर चाहिँ मकै खन्नमा बिजी छौँ है त। उता नि छ यता नि छ, यता आमा पाती बहिनी, त्यसपछि म है। पन्जा लाउनै पऱ्यो होइन, फेरि झारेर फाल्न चाहिँ सजिलो हुन्छ। ल अब सिद्धिन लाग्यो त, थोरै बाँकी छ। अझ खुवाएको छ पानी दितो चाहिँ ताको छ। ल है त, वा स्याबा स्याबा, बलगर बलगर बल गर्नुपर्छ। ल है त, झ्याम झ्याम भुजुङतिर चाहिँ मकै खन्न सुरु छ है त। यो चाहिँ तेस्रो चोटि है त, एउटै खेतमा चाहिँ तिनचोटि खन्नुपर्ने हुन्छ हामी चाहिँ। पछि फेरि कोदो रोप्ने बेलामा फेरि त्यो बेलामा चारचोटि, आमा एउटै खेतमा चारचोटि मकै खन्नुपर्छ यार। ल है त गाई सिद्धि है त। अब हामी चिया खाएर चाहिँ हामी फेरि उता हिउँसोतिर जान्छौँ है त। हिउँसोमा चाहिँ छ अझै तिनवटा खेत, यता चाहिँ खलास गऱ्यौँ है त हाम्रो परिवारले खनेर चाहिँ यहाँको मकै। ल ल ल ल जाम जाम हो, मकै यति ठुलो भएको छ है मजाले। मकै अलिअलि निक्लिरहेको छ गाई चाहिँ, हेर्नु होला है। घाम चर्को, घाम टाउको माथि। ल यता गाई हाम्रो चाहिँ अब चिया ब्रेक है त, 12 बजीको चिया ब्रेक। सबैजना हेर्नु होला हाम्रो परिवारहरू। ल है त गाई छु ट्याक्क यहाँ चाहिँ के के छ, यहाँ झिलिङ्गे चौचौ है त मिसाएको छ। ल काम गरेपछि खानै पऱ्यो फेरि, अहिले 12 बजीको खाएर भरे फेरि 3 बजीतिर पनि खानु पर्ला है। ल है त गाई छौँ हामी चाहिँ घरतिर जाँदैछौँ है त, गाउँ आइपुग्यो। यहाँ हेर्नु न हाम्रो परिवारहरू टक्क लगाएर अब घर उता है त हिउँसोमा अब हामी मकै खन्न जाने चाहिँ। ल सुनसान छ हौ, सुनसान छ, किन सुनसान। वाह यस्तो दामी देखेको। ल गाउँ आइपुग्यो है त। आम्बो आम्बो एउटा गोठै रहेछ त हौ यहाँ बाजेको त। बाजे त आम्बो बाख्रा चाहियो भने भन्नु है त, खसी चाहियो भने 50-60वटा भुजुङ गाउँमा है त। यी आमा हिँड्न मिने तास्यौँ। ल है त अर्का धनी चाहिँ ऊ है, धनी चाहिँ ऊ बाजे हो फेरि धनी। खसी चाहियो भने भन्नु है, खसी कस्तो कस्तो टाइपको चाहियो। बाबाले आमा मुन सोखने ताइने त ए वा वा हे वा चुरी मुजी ए ए मिनी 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 अम्बो कति धेरै हो पाकडा चबर फन त छुँदैछु म आधा लड्थी म। ल है त यो चाहिँ हाम्रो खिम्चेको धानको बिउ है त, 31 गते रोप्ने धान है यो चाहिँ बिउ। हेर्नु होला, वा कस्तो राम्रो भएको हेर्नु होला।
यो एउटा भाग भयो, यहाँ माथि त्यहाँ छ है, 3 भागमा राखेको छ। यो चाहिँ खिम्जीको लागि बिउ बिउ बिउ। अब यहाँ एउटा मात्रै बाँकी छ मकै खन्ने चाहिँ, हाम्रो यहाँ सिद्धिसक्यो। फास्ट फास्ट खनिरहेको छौँ हामीले चाहिँ। त गाई चाहिँ अब काम गरेपछि स्पेसल त खानै पऱ्यो है। यहाँ दिदीबहिनीहरूले चाहिँ स्पेसल फेरि चटपटे है त, चटपटे खाएपछि हुन्छ छरपटे भने जस्तै क्विक्स टु सेम क्या चोचो कुरकुरे चटपटको लागि रेडी हुँदैछ है। काशी बहिनीले बनाउन लगाइरहेको छ। यो चाहिँ हाम्रो घर है, यता छ फेरि विल्सन, त्यो छ गाई छु। हल्का घर पनि टुर गरिदिउँ न त है। यस्तो छ हो घरको घर चाहिँ हाम्रो घर है त। बाबु कट्टु लगा खोइ ल है त गाई छ। ल है त गाई छ खिम्जीमा पनि है लगभग लगभग धेरैको चाहिँ धान रोपिसकेको छ है त। बिस्तारै बिस्तारै अब खिम्जीमा पनि धान रोप्ने दिन पनि सिद्धिन्छ है। लगभग अब 15 अब 20-25 दिनपछि चाहिँ खनेर आएपछि चाहिँ नुहाइधुवाइ गऱ्यौँ है त, नुहाइधुवाइ गऱ्यौँ, भोक पनि लागिरहेको छ। अनि यता चटपट बनाउँदैछ, स्पेसल चटपट बनाउँदैछ है त। अनि अब चटपट सटपट खाएर चाहिँ हल्का यसो के हुन्छ है, अब के के गरिन्छ। ल ए तिमीहरू खाने सुत्ने मात्रै हो ब्रोइलर? हाँ Broiler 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 broiler. Guys रात पऱ्यो है त, बुजुङ गाउँमा रात परिसकेको छ है त। हेर्नु होला घर घरमा बत्ती बालिसक्यौँ। यसको हाम्रो घरभित्र हेरिदिउँ न त है के गर्दो रहेछ। साथी बहिनीले तरकारी बनाउन लगाइरहेको छ क्या हो बाबु। ल है त गाइज आमा चाहिँ यताउता काम गर्दैछ है त, घरै झिलिमिली है त बत्तीले चाहिँ गाइज हेर्न सक्नुहुन्छ मजाले। सबै कामबाट फर्किँदै हो क्या हो। हाम्रो भान्सा चाहिँ एकदम पढ्ने भएको छ है। अक्षर राम्रो लेख्ने के लेखेको त्यो? ल राम्रोसँग लेख, होमवर्क राम्रोसँग लेख भान्सा दे. अक्षर राम्रो लेख्ने के गरेको भुइँमा लेख कि यहाँ कपी चाहिन्छ। ल यहाँ पारे बहिनीले चाहिँ बेलुकाको लागि त अब तरकारी त फेरि अलिक स्पेसल खानु पऱ्यो होइन गाइज हो। काम गर्ने दिनमा त अलिक स्पेसलै खानुपर्ने हुन्छ जहाँसम्म लाग्छ। यहाँ हेर्नु होला सुकुटी है त, भैँसीको सुकुटी प्लस अब यहाँ भेन्टा छ, त्यसपछि टमाटर हाल्नै पऱ्यो न त टेस्ट आउँदैन फेरि तरकारीमा है। स्पेसल है त आगोमा पकाएको खाना चाहिँ एकदम मिठो गाइज हो। ल हेडकुक, घरको हेडकुकै भनौँ न होइन। ल भान्सा मैले छिटो होमवर्क लेख राजा, होमवर्क लेखा आउनु है त, खाने भए आउनु होला सुकुटी। ल हेडकुक। त गाइज आजको हाम्रो मकै खानेको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है त, राम्रो लागे म है लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब बिदाउन चाहन्छु। अब हामी keep supporting, keep loving है त साथी हो। बाई सबैजनालाई।